नानीको पैसा कसरी ल्याएको?
हो दिदी हो, अनि उहाँ
त गाउँको राँगो होस्, तर शिल्प सरकारले राँगो छोडिदिएको थियो। त कुखुरा खाने स्याल बनिएर त तिनवटा बच्चा पाएर तैँले स्वास्नी कुटेर खाएर गएर तैँले हो त स्वास्नी सिकाउन नसकेर तैँले अर्काको तिनवटा स्वास्नी छोराछोरी भएको स्वास्नी त लानु पर्ने तैँले के हो?
कोही
पटक पटक 3वटा 4वटा बुढी ल्याइसकेको छ अरे। त गाडीमा हिँड्दै जुत्ती पाल्दै अर्काको स्वास्नी कुट्दै हिँडेको छस्। हेर त यस्तो ज्वाइँले, यस्तो हाम्रो हिरो जस्तो ज्वाइँ हेर नि, ए बजिया कति राम्रो ज्वाइँ।
बुद्धिमा चाहिँ वीरको गएको हो नि त उहाँको।
त बजियाले के सम्झेर लगाएको? हामीले त बिहा गरेर दिएको ज्वाइँ हो। त नागोमा कहिले कहिले स्याल बनेर हिँडेको थिइस्?
कस्तो राम्रो
ए स्याल, स्याल,
ए भयो भयो, हात चाहिँ नलगाउनु
ए दिदी, दिदी यस्तो राम्रो, यस्तो राम्रो बुढा
स्याल।
को स्याल हो?
छोडेर
हेर त हाम्रो यति राम्रो ज्वाइँ।
होइन, राति कुखुरा पनि खाएको अरे होइन?
स्यालै हो त।
यो स्यालै हो, यो स्याल हो, यो पहाड पार जाने त माउमाथि जाने त फुल पार्दै गएर पछि के खा भुतले सहित खाइस्? हँ? भुतले सहित खाइस्? 2 लाख पैसा गोलरी काटेछ, पोतेमा काटेर बेचेर खाइखाइस्।
ए हो भाइ, भाइ भाइ दिदी हो, दिदी हो भाइ, छोडिदेऊ छोडिदेऊ भाइ, भाइ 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 भाइ
ए भाइ छोड्दो,
होइन,
भाइ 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 ओ भाइ
भाइ भाइ दिदी हो, दिदी हो, दिदी हो, छोडिदेऊ भाइ भाइ।
नानी बोकेर किन हिँडिस्?
भाइ त्यसो नगर न।
होइन भने नेपाल सरकारले ठिक पार्दैनन् भने हामी आफै ठिक पार्छौँ।
त्यसलाई
एउटा मोबाइल त बोक्न नसक्नेले अर्को स्वास्नी त एउटा मोबाइल बोक्न नसक्ने
मैले खानुभयो कि पोथी खानुभयो?
पोथी होइन, बच्चाले भन्छ नि।
पोथी ठ्याक्कै बच्चाले भनेको छ तपाईँलाई राति राति आउने स्याल पनि भनिरहेको छ त्यहाँ।
त सुन्नु न सर, त्यो सानो छोरीसँग बहिनीले त उसले सबै कुरा भन्छन्।
भनेको
उहाँ सानो नानीले क्या अझै भान्जीले पनि सब कुरा भन्छन्।
अब कुखुरासँग कति बोतल रक्सी खायो त्यो पनि
कुखुरा चाहिँ किन दिनुभएको तपाईँले काटेर?
अनि तपाईँ चाहिँ जानु उहाँसँग भाग्नुभन्दा पहिला यता माइतीसँग बोल्नुपर्छ पर्दैन, कुरा गर्नुपर्छ पर्दैन?
एकछिन
भाइ त यहाँ छ त, भाइ त जिउँदै छ त। तपाईँको दाजुभाइ कतिजना छ थाहा छ? तपाईँको दाजुभाइ कतिजना?
दिएन तेरो म
ए नगर्नु है, हात नलगाउनु है भाइ।
तपाईँको दाजुभाइ कतिजना? 5जना। तपाईँ एउटा प्यारी बहिनी होइन? अनि तपाईँ चाहिँ के भएको, प्याउलिएको?
यस
श्रीमानले त राम्रै कमाउँदो रहेछ, ड्राइभर काम गर्दो रहेछ उता विदेशमा होइन, महिनाको 1-1.5 लाख त कमाउँदो रहेछ।
दिनु पनि पर्छ क्या।
अनि तपाईँले के कुकुरलाई घिउ नपचे जस्तो तपाईँले सुख नपचेको हो कि के हो?
आइमेलाई सुख फाप्दैन रहेछ, त्यही भएको हो।
यसले भन्छ 11,000, यसले भन्छ 14,000, बेचेको।
त्यस्तै भएको होइन? अब लाने मान्छे भेटि नै हाल्यो होइन, अब जाने मान्छेले भेटि नै हाल्यो होइन। अब स्वीकार्नु नस्वीकार्नु अब उहाँको श्रीमानको हातको कुरा हो होइन। होइन भाइ अलि यता आइदिनु न ल, भाइ यता यता आइदिनु, यतापट्टि ल। अब अहिले कुरो के आयो भने नि, उहाँले भन्नुहुन्छ मेरो श्रीमानले स्वीकारे पनि नस्वीकारे पनि उहाँसँग म जाँदिनँ भन्ने खालको कुराहरू गर्यो होइन। अब तपाईँको त अब बहिनी दिदी हो होइन, अब तपाईँहरूलाई माया लाग्छ, तपाईँहरूको छोरी हो।
मेरो छोरी हो।
अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ अब?
अब हामी के चाहनौँ भन्नु?
अब हाम्रो चाहना चाहिँ के हो भने
हजुर,
अब यो मान्छेसँग कनेक्टेड हुनु भएन।
यो मान्छेले फोन गर्नु भएन।
यसले मात्र पनि होइन कि यसले पनि हो कि नि त। यसले फोन गर्दा उठाउने, यसले गर्यो भने त यसले पनि बार बार फोन गर्छ हो कि नि त। जबसम्म यसले फोन गर्दा टचर यसले हामीलाई भन्न सक्छ नि त। यो मान्छेले बार बार यसलाई फोन गर्नु भएन र यसले पनि उसलाई गर्नु भएन। उसको मात्र म गल्ती भन्दिनँ, किनभने उसले गरे पनि यसले उठाउँछ र त उसले गर्छ हो कि नि त सर भन्नु त। त्यसले गर्दाखेरि दुईजनाको कनेक्टेड हुनु भएन, त्यही हो सर।
कुरो यस्तो आयो,
भन्ला होइन, जाँदिनँ भन्ला,
गर्नुहुन्न होइन? साँच्ची गर्नुहुन्न? पक्का
ऊ हुन्छ नि सर, के हुन्छ भन्दा
गर्नुहुन्छ हुन्न?
म त गर्दिनँ।
फ्याफ्याक नाच्ने किच्ची किच्ची फरे तँलाई त रमाइलो लागिरहेको होला होइन?
निच्चा निच्चा नाच्ने मुखमा हेरेर गर्छिस् भने गर्छ भने अहिले जिम्मा लगाइदिन्छ हामी हेलान्छ
जिम्मा लगाइदिने हो,
माया छ भनेदेखि होइन,
माया छ भने भन्।
छैन छैन, मलाई माया यो मान्छे यस्तो छ भन्ने कुरा पनि मलाई थाहा थिएन।
आखिरी छोराछोरी बाउ आइहाल्यो, हामी छोराछोरी बाउलाई जिम्मा लगाइदिने,
जिम्मा लगाइदिने, बाउ
लगाइदिइहाल्छौ।
अहिले आएर चार दिन
अनि
आउनु भएकै छ, जिम्मा लगाइदिन्छु, म
बाउ आएकै छ।
जाने हो भने हामी बाटो लगाइदिन्छौँ।
लागिहाल बाटो।
तपाईँहरूको एउटै छोरी होइन यो?
एउटै छोरी पाँच बुढी
बाबु हामी यसको पछि लागेर
धेरै माया गर्नुभयो क्या तपाईँहरूले, धेरै माया गर्नुभयो तपाईँ हो न?
बाइक हो
अनि तपाईँ उम्लिहाल्यो नि त्यसपछि त।
अब तिमीलाई घाँडो छैन, बाउ आछ नानीको, नानी हामी जिम्मा लगाइदिने, यता पठाइदिने हामी, होइन र?
नानीको। त पटक पटक यो जुल्फेसँग यो स्यालसँग फोन गर्छस् भने स्यालसँग लागिहाल बाटो, हात मिलाएर गइहाल, हामी ज्वाइँलाई जे गर्छौँ गर्छौँ।
स्याल होइन होला, स्याल होइन होला, कसरी स्याल हुन्छ?
यो मुला स्याल त हो त नि, यो राँगो पहाडमा जाने यो स्याल बनिँदो रहेछ, यहाँ मधेसमा झरेपछि राँगो हो यो।
ए कुखुरा खाएर होला। एकछिन कुखुराको कुरा छ, एकछिन है भाइ, एकछिन एकछिन। कुखुरा राति होइन, राति कुखुरा कसले मिलेर खाएको हो? साँच्ची भन्नु त यो कुरा सोध्नै पर्ने थियो। कुखुरा चाहिँ कहाँ?
यसका
हामी हाम्रो नानीहरू, म थिएँ घरमा त यति नै हो। ठुलो नानी मामालाई गएको थियो, अनि मैले गएको थियो दिवाली खानु भन्न गएको हो।
मामालाई गएको कि पठाएको?
अनि
अनि कुखुरा खाइयो राति, त्यहीँ बसियो?
हजुर त्यहीँ बसेको,
त्यहीँ बसेको हो नि होइन? त्यहीँ बसियो होइन? कुखुरा खाइयो मजाले होइन? कुखुरा चाहिँ कसले ल्याएको?
घरमै थियो।
घरकै कुखुरा? आमामामा, तपाईँ त कहाँ मोज म्याच पुरा मेच मान्नु होइन त।
घोडा लगाउँ तबेला सबै।
खाएर हिँडेछ।
खसी काट्नु पर्थ्यो, कुखुरा मात्रै खाएछ, के गर्नु, एउटा खसी काटेर खाइदियो भएदेखि।
तँलाई लाज भएन, तँलाई शर्म भएन अर्काको चोका केटाकेटी उठाएर हिँड्न? तँलाई 10 महिना कोखमा आमाको बसेर तैँले यही बुद्धि गरेर तँलाई जन्माएको आमाले आमा बाउलाई कति टेन्सन दिस्
ए केटाकेटी उठाएको होइन, उसले पैसा र सुन उठाएको हो क्या, होइन त?
अनि
भन् त।
केटाकेटी उठाउँथ्यो, मेहनत गर्थ्यो भने एक हप्ता भएको छैन सुन पैसा सकिन्छ, यो पैसा सकिन्छ, सुन सकिन्छ।
दुनियाँका स्वास्नी लाद्दै खाँदै दुनियाँका कसका लोग्ने विदेश जान्छन् भनेर ढोकेर हिँड्दो रहेछ है त।
होइन, अब के लिने त यो मान्छेसँग?
तेरीमा
अब पैसा निकाल अघि भनेको मैले त्यो
पैसा निकाल्नु पर्यो अर्का
पैसा खुरुक्क निकाल, त्यो त लगाइदिएछिस्।
त्यो 14 के अरे 34,000,
ज्वाइँले दुःख गरेर सुन लगाइदिएको थियो, त्यो सुन खाइछस्,
धेरै होइन रहेछ, 34,000 रहेछ। लु निकाल अब भाइ, निकाल, कुरा मिल्छ अब, नत्र अब छोड्दैन नि त, के गर्ने?
त्यो पैसा निकाल खुरुक्क। के आँटाले लगाएको थियो
जान पैसा किन घरबाट उठाएर लिएर हिँडिस् त अनि?
किन
यस्तो हो क्या, म काम गर्न गएको थिएँ
सक्दै सक्दैन।
अब एउटा कुरा नि यता सुन, काम गर्नु जानुभयो कि भाइ, अर्काको श्रीमती लानुभयो तपाईँले होइन, अब श्रीमती तपाईँले जिम्मा दिन्छ, जारी पनि तिराउने भने त अब के गर्ने, झन् अझै गाह्रो पो हुन्छ है फेरि।
काम गर्न जारी त अथवा
अनि म उता जाँदाखेरि एक दिन काम गरेँ, म त काम गर्न नसक्ने छ भने होइन।
तँलाई त टुप्पी मात्रै के खान पालेको त? राजा सम्हाल भएको त राजाको सम्हाल्ने भएको छ ती तेरीमा मजा यसलाई फेरि दिइहाल्नु क्या।
होइन, राजसमाल होइन हौ। ए
यो साला हुन्छ राजा, यो त कुकुर स्याल, यो त कुकुर भुक्न जान त गोरु गरेर।
मेरो भाइको त यसलाई छोड्छौ
लु भयो दिदीहरू, तपाईँले साह्रै गाली भन्नुभयो होइन।
लानु मन छ कि बा? एकखेप सोधौँ
तपाईँ
फेरि लान्छ लाँदैनस् फेरि?
राम्ररी सोध्नु त।
तर यहाँ हेर्नु है, सम्पूर्ण दर्शकले एकछिन है ल, एकछिन है,
फेरि लान्छ लाँदैनस् अब? पैसा पैसा लान्छ लाँदैनस्?
सम्पूर्ण दर्शकहरूले यहाँ हेर्नु होला, स्याल चाहिँ उहाँ रहेछ है। यता यता भाइ, यता हेर न, भाइ भाइ यता हेर न,
प्रकाश दाईको पैसा त
ल खुट्टा ढोक थपक्क आजदेखि म
होइन होइन एकछिन,
त्यो
खुट्टा ढोक।
होइन होइन कहाँ ढोक्छ, पर्दैन, पक्नु न यहाँ।
किन ढोक?
क्या, त्यो चाहिँ के भयो भने प्रकाश दाईको पैसा चाहिँ मसँग नि बलन्दाबाट पठाएको पैसा टन्नै थियो होइन। अनि प्रकाश दाईले पठाएको थियो त्यो के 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 तारहरू भन्नुभएको थियो क्या, चामल पनि होइन, त्यो बिर्सिन्छ भनेर मैले त्यो बिल छुँदै थियो, अङ्कललाई दिएको मैले, अङ्कलले ल्याएर पविन दालाई दिएको अरे भन्छ।
अरे खै त्यही त के हो।
अब अङ्कलले अब खोइ मैले हराएँ कि बिर्सेँ कि भनेर भन्छ। अनि अब के गर्ने के गर्ने भन्दै थियो।
अनि त्यो पैसा तिर्नलाई चाहिँ कसले तिर्छ त? अब त्यसको त्यो पैसा त्यतिकै जान्छ,
अब साहुजीले तिर्नुपर्छ अनि कसले तिर्छ र?
हामीले त योसँग लिने हो त,
त्यो साउ त भन्छ अरे।
मेरो
हामीले साउलाई दिएको र यसको हातमा दिएको हो।
अनि जसको हातमा
होइन त्यो अलग, त्यो होइन ठिक छ, त्यो अलग अलग पाटो भयो कि, त्यो अलग पाटो भयो।
होइन, साहुसँगै लिएको पैसा, साहुले लिएको रकम चाहिँ मैले थाहा पाएको, तर साहुले पनि
सुन्नु सुन्नु भाइ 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 एकछिन, त्यो अलग पाटो भयो कि अहिले हामीसँग कुरा भइरहेको कुरा, म त्यही कुखुराको कुरामा थिएँ क्या।
अहिलेको चाहिँ कुरा राख।
यहाँ हेर्नु, यहाँ यता फर्कनु भाइ, सम्पूर्ण दर्शकले हेर्नु होला, योभन्दा पहिला चाहिँ कसले पो स्याल भनेको तपाईँले होइन, उहाँले स्याल भनेर चाहिँ होइन एकछिन एकछिन, स्याल भनेको त कस्तो स्याल हो भन्दा चाहिँ हेर्नु, टुप्पी पालेको स्याल हो, कुखुराको पोथी खाएपछि अन्तिममा कुखुराको पोथी खानुभयो, अनि यता अर्काको श्रीमती पनि उडाइदिनु भयो क्या तपाईँले क्या।
मैले स्याल भन्नु चार पाउ टेकेर हिँड, चार पाउ टेकेर हिँड।
त्यो एउटा तपाईँ त कुन खालको स्याल हो, यो ओरिजिनल स्याल हो उहाँ चाहिँ होइन।
ओरिजिनल स्याल यो भर्खरै चिडियाखानाबाट भएको स्याल हो क्या?
ल ठिक छ, अब नि अब यहाँ सुन्नुहोस्, म अन्तिम फैसला के गर्छु भने नि, यदि तपाईँले होइन उहाँलाई कन्ट्याक्ट गर्नु भएन र तपाईँले पनि उहाँलाई कन्ट्याक्ट गर्नु भएन होइन कि होइन, यता सुन्नु है, अहिले भनेर मात्रै भएन, फेरि
गर्छ गर्दैन सब पटक पटक भनिन
गर्दिनँ, नजाने गर्दिनँ।
के जाने
अझै सिमै बोर्ड
सिक्क
है,
फालेन
मस्केर होइन, तँलाई मुस्कान आएर हुँदैन, तँलाई मुस्कान दिएर भन है, भन है टुप्पे।
तिमीलाई जानै मन थियो भनेदेखि होइन, नानीहरू बाउलाई जिम्मा लगाइदिने, तिमीहरू जाऊ हेर भरे होइन, मलाई यस्तो मन थियो
अँ जाऊ, अँ
ऊ ज्वाइँले आफ्नो छोराछोरी लान्छन्,
भन्दा आखिर कसैले
लान्छ, विदेशबाट आइपुग्यो त,
तँ त भेटे भेट्छ नभेटे त्यत्तिकै बस्छ।
रोक्दैन, कसैले हिर्काउँदैन।
अँ अँ
तिमीलाई यदि जाने इच्छा छ भने म यही केटा मन पराएर गएको, म अब बिग्रियो यसै बिग्रियो त्यसै बिग्रियो यहीसँग जान्छु
जा भन्,
जाँदिनँ म, अब
भन्छ भने हामी ठिकै पठाउँछौँ।
जाँदैन,
जाँदिनँ। यसको रूप मैले देखिहालेँ, योभन्दा अगाडि देखेको थिएन।
अँ
यो यस्तो रहेछ भन्ने कुरा थाहा पाएँ।
देख्दिनस् है,
अँ
अब यदि बुढाले स्वीकार्नु भएन भने पनि बरु आफ्नो बाटो रहेछ, योसँग चाहिँ म जाँदिनँ।
मजाले हेरिस् होला। नेपालगञ्ज गइ गइ हेरिस्।
नेपालगञ्ज उता लाने आएर सिङ्गे त्यहाँ चाहिँ लग्दैको भए त्यही दिन हामीले
तँलाई इन्डिया पनि काकर भित्रसम्म पुर्याएछ
तिमी चाहिँ
अनि यता सुन्नु न,
यसले।
लाने कि भाइ? तिमी चाहिँ लाने कि?
हजुर।
अब यसै यसै ल्यायो
लाने कि?
लान्छस् त?
उसै
अब लानु जबरजस्ती कुरो हुँदैन होइन।
अँ
अब अस्ति पो सल्लाहले लगेर गयौँ, यो अहिले यस्तो हालत भयो
तँलाई अघि पढ्ने केटी हो, हात मिलाएर जानु पर्थ्यो।
अँ अनि अब
लानु त मन छ
लानु मन छ?
होइन।
लानु मन छैन?
हामी
कि
अब के
पठाइदिन्छौँ।
लान्छस् त हामीलाई?
गर्नु त,
हाम्रो पनि बुढाहरू त विदेश हुनुहुन्छ, मेरो पनि यसको काका लान्छस् त मलाई?
तँलाई चाहिँ आमा
आयो
प्रकाशको दिदी हो म।
मिल्दो रहेछ।
साला तैँले त्यो हेपेर चाहिँ तैँले उ गरेको होइन।
आयो, लाने अरे त ऊ, जाने अरे त भाइ, जा।
दाँत साँत कोच्काएर नाक सानी एकै ठाउँ बनाइदिन त।
म कहाँ पो अब।
त्यता पो बढी छ है।
यता पढ्छ मेरो झन् छोराले पनि पठाउँछ
हो आमा,
मेरो
पैसा। हो
अँ
छोरा पुलिस छ कि मलाई लान्छस् त?
अहिले भर्खर छोरा आएको छ विदेशबाट।
मेरो छोरा नेपाल प्रहरी छ, महिनै पछि पैसा आउँछ, मलाई लान्छस् त?
आयो, अँ अँ ज्यान पनि परेको रहेछ, आमाले कुरा सही गर्नुभयो।
तेरीमा लु भनिदिनु त, होइन त?
ओ ठिक कुरो होइन। लु भाइ लाने भयो भयो लु,
लाने बेला
भाइले ज्यान हेर्दैन पैसा आउँछ है।
उहाँभन्दा खतरा ज्यान पनि रहेछ ल।
पैसा पनि छ भक्कु आउँछ मेरो त छोराले बुढाले पठाएर।
अँ ऊ सुन अहिले र अहिले कानमा पनि छ सुन
अनि सुन पनि
हो।
है।
तेरीमा जो भन
अब के गर्ने त, लाने हो? डुबी लु भनिहाल, लाने भाइ लगिहाल ल।
यसलाई के को हिम्मत यस्तो पारा दिन छोडेर के को हिम्मत?
ए दिदी दिदी एकछिन एकछिन छोडिदिनु।
दुइटाको पक्रिनु त।
ऊ त कहाँ, ऊ त झन् त्यो बच्चा छ नि जङ्गलमा छोडेर हिँडेको भने कस्तो मान्छे
यो पोतरी पनि कुन ढङ्ग यो पोतरी?
अनि त्यत्रो नानीहरू छ।
त्यो नानीले होइन, आमा आउँछ भनेर खाना पकाएछ,
यसलाई त नानीहरू पढाउन तँलाई मन लागेन?
आमा आउँछ भनेर खाना पकाएर खाम्ला भनेको त छैन आमा
तँलाई नानी जन्म त कस्तो भयो भन्? साले पागल नि। अबदेखि आइन्दा यस्तो बौलाइस् भने नि तँलाई ठिक हुँदैन। तँलाई यहाँ पाइलट धरतीमा टेकेर तँलाई यो पृथ्वीमा टेकेर दुई खुट्टा टेकेर हिँड्न दिँदैन, बुझिस्? यत्र पाँच पाँच भाइको त एउटा चेली, त्यसलाई चाहिँ सबैले तैँले नाखामा गु दलेर हिँड्नु पर्ने?
हो त नि। अनि 5जना माइतीहरू यार।
साले फटाइ, यस्तो नागा यस्तो जुल्फी पाल्ने चोर जस्तोसँग अनि तैँले के जोडी मिल्छ? कस्तो
ए जुल्फी यो हो, जुल्फी यहाँ छ जुल्फी। भाइ यार तपाईँ के यार यस्तो ठाउँमा फसेको यार।
अब धेर भयो, उहाँलाई सोध्नु न,
अँ
यसको चाहिँ कसरी
उहाँको
लु भाइ त लु विदेश रहेछ अरे अथवा
तँलाई माया भएको?
अब उहाँको श्रीमानले अघि मलाई कानमा के भनेको थियो भने यो दुईटाले मेरो खुट्टामा ढोकोस् अनि त्यसपछि यिनीहरूले कन्ट्याक्ट बिन होस् भन्ने खालको उहाँले कुरा गर्नुभएको छ होइन।
हो त नि, त्यसो गरेन भने अनि त्यही गर्ने हो।
अब के गर्ने गर्ने हो?
हो त नि।
ल उसो भए अँ
अनि यो मान्छेलाई के गर्नुपर्छ?
अब होइन, यदि उसले सम्पर्क गर्दैन म गर्छ भने
सम्पर्क मात्रै होइन, त्यो सुनहरू के अरे
छैन अरे त अब के गर्नु? अघि अलिअलि रामधुले हान्नु भएछ, त्यही हो। यहाँ हेर्नु, खै भाइ यता फर्क त, यता फर्क त, यहाँ यी। अब त्यो तपाईँहरूको त्यो अलिकति सुन एकछिन खै यहाँ हेरौँ न, यहाँ देखाउँ न, यहाँ हेर्नु है। अब तपाईँहरूको सुन खाएको अलिअलि यहाँ, ए अहिले त निको भइसकेको छ क्या हो? ए अझै छ यी, ए होइन छैन, अझै डाम छ।
भइसक्यो नि।
यता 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 फर्क न, यता फर्क। यहाँ डाम, यहाँ यो अब यो सुन अघिको होइन, यहाँ छ, यहाँ अब यहाँ के अरे हातमा पनि खुन आयो क्या भाइको खै। ए अँ त्यस्तो हो। अब के हाल्यो?
रक्सी खाएर मोडारी हार्छ अघिदेखि कै
ल अब एकचोटि अब
होइन मडाएर होइन, काम गरेर खन्दै थिएँ म त्यहाँ, मकै खनिरहेको थिएँ।
ए खन्दै थियो, के काम गरेको?
उहाँ भाइले बोलाउने होइन,
ए अँ
खेती किसान गर्ने त कहीँ नभएको।
अनि उसलाई फेरि एकचोटि रामधुलाई गर्ने अनि पठाउने
त्यस्तो हुँदैन बुवा, त्यस्तो हुँदैन। होइन होइन त्यस्तो हुँदैन बुवा।
हो। अब एकचोटि रामधुलाई गर्नुपर्छ।
यतापट्टि आउनु न, यतापट्टि आउनु न बुवा। कसरी कसरी? अँ यतिकै भन्नु न, यतिकै भन्नु।
अब उहाँले चाहिँ होइन पैसा पनि छैन अरे, अब एकचोटि रामधुलाई गर्ने हो हामी सबैले होइन, सबै भए जतिले, तर नमर्ने टाउकोमा होइन, यहाँ तलतिर सबै तिमीलाई रामधुलाई गर्नुपर्छ होइन।
अँ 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 अब अँ
पैसा कति छ? पैसा छैन, पैसा छैन भनेपछि अब एकचोटि तिमीलाई रामधुलाई गर्ने हो होइन, सबैले सबै केटाकेटी भए जति भरको मान्छेले रामधुलाई गर्ने हो।
पैसा छैन अरे भाइसँग। अँ
पैसा नभएपछि किन अर्का बच्चा बिजोग बनायो है?
अँ
हो कि पैसा सजाय अब एकचोटि सजाय हुनुपर्छ हो कि भन्नु त?
सजाइदिने हो होइन, त्यस्तो गर्नु हुँदैन। होइन बुवा, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
होइन गर्नुपर्छ,
होइन नै सुन्नु, अब उहाँ श्रीमान आउनु भएको छ होइन, अब श्रीमानले नि भन्नुहुन्छ होइन, उहाँले अघि मलाई भनेको थियो, मलाई माफी मागोस् र अबदेखि मलाई के अरे मेरो श्रीमतीलाई सम्पर्क नगरोस् भन्ने नै उहाँको कुरा छ है।
उहाँले भन्नुहुन्छ। अनि अब
अब त्यति छ कुरो।
टाउकोमा चाहिँ नहान्नु, अब एकचोटि सबैले रामधुलाई गर्नुपर्छ।
अँ
अनि तिमी सुत अब यहाँ बाटोमा, अनिदेखि बिस्तारै सबैले 1
दुईटालाई त
दुई द्याट बुवा, तपाईँ त्यस्तो नहसाउनु न, त्यस्तो गर्नु हुँदैन।
2 3 हो
ल अब त्यही गर्ने होइन त कुरो, उहाँको श्रीमानले भने जस्तै गर्ने हो भाइ।
त्यही गर्नु।
ल के तयार हो भाइ? ल उहाँहरूले के भन्यो भने
ल
सर कागज पनि गर्नु पर्दो होला नि, कि बा फोनमा बोल्छ र कन्ट्याक्ट गरेर फेरि टिपेर हिँड्छ।
होइन, यत्रो रेकर्ड भएको के काम हो यहाँ, यत्रो रेकर्ड छ यहाँ।
यत्रो रेकर्ड भइरहेको छ यहाँ
सुन्नु, अब उहाँले के भन्यो भने मेरो खुट्टा ढोगोस् र मेरो श्रीमतीलाई सम्पर्क नगरोस् भन्ने उहाँको कुरा हो होइन, अन क्यामेरा है त्यो पनि।
अन क्यामेरा
तपाईँले पनि, तपाईँ तयार हो अब? तयार होइन? तपाईँ तयार होइन? ए ल दाजु, खै तपाईँको खुट्टा लिएर आउनु अब।
एकछिन अब त्यो खुट्टा ढोकेर हुँदैन, खुट्टा ढोक्दैमा सबै समस्या समाधान हुँदैन सर होइन।
खुट्टा अनि यहाँ रामधुलाई हान्नुपर्छ नि सबैले।
अँ
अब यसलाई अलिकति एकचोटि व्यवस्था गर्नुपर्छ, व्यवस्था चाहिँ एकचोटि अलिक गर्नुपर्छ ताकि उसले यति मात्र हिम्मत गरोस् कि अरू चेलीबेटीले घर नबिगारोस्,
होइन होइन, अब व्यवस्था कति गर्नुहुन्छ भाइ यार, छोड्दैन। होइन, उनीहरूको बुद्धि
हो नबिरोस्
यसको शिर झुकेकै छैन, यसले फेरि पनि यसले बिगार
ताकि अरू चेलीबेटीहरू दाजुभाइ घर नबिगारोस्।
सर के
गर्छ।
होइन
भनेको छ यो मान्छेले अघि उहाँ हाम्रोमा घरमा रेकर्ड तँलाई पनि बाँच्न दिन्न र तेरो लोग्नेलाई पनि बाँच्न दिन्न भनेको छ यो मान्छेले, अनि त्यतिकै कहाँ छोड्नुपर्छ सर?
आइन्दा त्यस्तो गरिनँ, आइन्दा त्यस्तो गरिनँ अङ्कल।
होइन छोड्दैन, त्यो रक्सी खाएको त हिजो भनेछ कि आज
त्यसले भनेको यहाँ
हिजो होइन, म रक्सी खाएको
माफी। ल भन्नु नि त सबैजनासँग, अब सबैजनासँग भाइ एकचोटि माफी माग्नु तपाईँले। ल कुरो बुझ्नुभयो?
यो अहिले हामी हिँड्ने बित्तिकै त रक्सी खाएर फेरि फोन कन्ट्याक्टमा गरिस् भने तँलाई के गर्नु ल?
खै त्यो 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 सिम खोइ, त्यो सिम खोइ, अँ सिम ल्याऊ।
सिम they, SIM they, SIM they.
त्यो सिम, त्यो नम्बर थाहा छैन उहाँलाई, उहाँलाई थाहा छैन। अँ यो सिम निकाल्नु, अब सिम निकाल्नु है। ए खै
यता आउनु सिम निकाल्नु।
कहाँ छ त्यो सिम? यो फोन चाहिँ कसले किनिदिएको?
यो भिनाजुले लिनुभएको
फोन यहाँ भाइले किनिदियो नि, कसले किनिदिन्छ?
ए उहाँले?
यसले अर्को मोबाइल पनि यसले लगिदियो।
यस्तो क्या सर, हजुरको यो सिम निकाल्नु भन्दा पनि पहिला एक्लै अर्कोलाई दिमागबाट निकाल्नु पर्यो, हो कि नि त?
अँ अँ हो, यो चाहिँ नम्बर तपाईँको नि त्यो नम्बर होइन होइन, यसो गर्नु न, यसो।
यो सिम निकाल्नु
मेरो त छैन, मोबाइल छैन अहिले।
ए मोबाइल छैन? अनि कहाँबाट नम्बर पाएछ?
मैले त हिजो
यहाँबाट यो घरको दिदी, यो घरको बुहिनीले गराइदियो कि कन्ट्याक्ट पनि। यो घरकी बुहिनीलाई पनि थाहा छ नि त नि हिजो।
ए ए ल ल ल, त्यो बहिनीलाई त्यो नम्बर नगर्नु भन्नु भाइ।
यो घरको बहिनीले गर्दा त हामीले अहिले कन्ट्याक्ट पाएर यो मान्छे
यो सिम निकाल्नु त, तपाईँले यो सिम निकालिदिनु ल, सिम निकालिदिनु है।
त्यो घरको बहिनीलाई पनि के अरे सिर्जना
यहाँ सूचना दिनु पर्यो, सूचना
होइन
यो मान्छे अबको समयमा मोबाइल नहुने मान्छे हुन्छ त?
होइन, छैन अरे, छैन अरे।
छैन अहिले त, कसम
यसको त मोबाइल लगेको रहेछ।
कुकुरको पुच्छरमा मोबाइल हुन्छ अब।
त्यो सिम निकाल्नु भाइ।
औँलालाई त हाम्रै मोबाइल खाइदिएछ त, यही छोरीको मोबाइल त्यहाँ चाहिँ फोन गर्दो रहेछ क्या।
कुन चाहिँ, कुन यही फोन?
यो फोन होइन अर्को, यसले बेचेर खाइसकेछ अस्ति।
अर्को फोन खोइ त, लु निकाल्नु।
बेचेको छैन, ऊ आफैले बोकेर गएको।
ए हो, कहाँ छ?
छैन, यहाँ उहीँ काठमाडौँमै छ त।
ए
काठमाडौँमा उसको भाउजूले लिएको छ।
त्यो कसलाई छोडिदियो त्यो भाउजू छैन
ए ल, त्यो उसो भए त्यो लिनु, त्यसो भए।
को छ त्यो, को छ चिनेको त दिदी, त्यो घरबेटी मान्छे त्यसले ल्याएकी छ।
त्यो घर, हामी त्यो घरमा बस्ने घरको बेटी हो क्या
त्यो मोबाइल पनि झिक्नुपर्छ त, के को
त्यो घरबेटी दिदीले मलाई फोन गरेको थियो,
अनि त्यही त त्यहाँबाट निस्किँदाखेरि मलाई फेरि
त्यो घरबेटी दिदीले मलाई फोन गर्नुभएको थियो।
हो कन्ट्याक्ट नम्बर थाहा भएर त निकाल्यो त।
त्यस्तो हो क्या भाइ,
त्यो सिम यहाँ कहाँ त्यहाँ
होइन मोबाइल चाहिँ
तपाईँहरू जुन घरमा बस्नुभएको थियो नि त्यही घरको दिदीले मलाई फोन गर्नुभएको थियो क्या।
त्यही त मोबाइल चाहिँ सबै यसरी बोकेर आएको होइन, मैले ल्याएँ कि अब त्यहाँ छोडिदिनु मलाई पनि थाहा भएन।
पत्ती भाँचेर फ्यालिदिउँ
ए होइन, घरबेटी दिदी होइन, घरबेटीको परतिरको अर्को दिदीले चाहिँ फोन गरेको, घरबेटीले होइन, घरबेटी अर्कोले फोन गरेको।
यिनीहरू दाजुभाइ सबै एकै ठाउँमा छ क्या, लाइनै घर छ क्या दाजुभाइ।
खै हो तेरो यो त पाउँछ नि त।
ए अर्कोले त्यो। ल यो सिम कहिले किनेको?
यो सिम अस्ति भर्खर किनेको।
नयाँ किनेको होइन?
यस्तो बाबुमाइती
यो सिम नि अब यो हिजो यही सिममा कुरा भएको होइन?
हजुर यही सिममा हो।
यो नम्बर त उनीहरूलाई थाहा छ
यति
यो मान्छेलाई चाहिँ
होइन?
बाउ माइती भएर त अहिले भेटाएर ल्याउँ त हामीले, नभएदेखि कहाँ कसले खोज्ने छोरा भाइ उहाँ विदेशमा थियो, कसले खोजिदिन्थ्यो?
यो नम्बर उहाँलाई थाहा छ नि त होइन? ल
कोही मान्छे छैन।
भाइ यो सिम राख्नु कि, यो सिम उहाँलाई नदिनु, भरे फालिदिँदा पनि हुन्छ, के फरक पर्छ, उहाँलाई थाहा छ क्या यो नम्बर। अब यति गरेपछि त कन्ट्याक्ट गर्नुहुन्न होला नि त भाइ है।
गर्दिनँ
अब हेर्नु भाइ, तपाईँ लास्टै भाइरल, अब सिधै कुरा हो, तपाईँ भाइरल।
बाहिर लास्टै
अब त अर्को बुढी पाउनु पनि टेन्सन हुन्छ होला भाइ, कि बरु बेलामा सोच्नु अघि को दिदीले पो मलाई लान्छस् भन्दैन, लगिहाल्नु पऱ्यो।
अब त काबु म यस्तो काण्ड काबु
काम पुग्यो, अब काण्ड मचाउनु छोड्ने
अब यस्तो काण्ड
कहिले न कहिले भरे बनाउला।
चर्केको काबु हुनु अहिले हामीले सुन दिन्छ पैसा दिन्छ भनेर लट्ठा पारेर लान्छ नि, किन लाँदैन त्यसले?
ले त सुई र मोबाइल चाहिन्छ।
यो पल्केको छ, यो पल्केको यो
बन्द हो। अब के गर्ने, आफै काम गर्ने, त्यो बच्चाहरू सम्हाल्ने तपाईँको। ल घर चाहिँ कहाँ हो भाइ तपाईँको?
त्यही हो। मेरो मोरङको बाहुने
बाहुने? बाहुने कहाँनिर?
बाहुने चोकबाट अलिकति भित्र त्यो जुन के भन्छ अरे नारायण चोक चाँदनी चोक छ नि,
सरकारले पनि यसलाई त मजाले छोडिदिएको
अँ अँ
अहिले त्यो नयाँ क्रसर छ नि, क्रसरदेखि अलिकति
ए यार भाइ यार, तपाईँ यार के गर्नुभएको यार तपाईँले यार।
खलासी मान्छे सुर्ती खानु कति मन लागेको होला।
ए तपाईँ भाइ यार त्यस्तो होइन क्या भाइ, तपाईँले होइन यता सुन्नु, अब यता सुन्नु क्या, तपाईँहरूको गल्ती भनेको नि, तपाईँले नि तपाईँहरूको गल्ती भनेको नि उहाँ विवाहित हो, त्यही भएर गल्ती भएको हो क्या।
यसलाई परे खान मन लाग्यो होला त्यहाँबाट
छोराछोरी थियो, गल्ती थियो, अरू कन्या केटी भइदिएको भए नि तपाईँको राम्रो हुन्थ्यो क्या, बिहे हुन्थ्यो।
गर्ने केटी लाग्ने भए त यसलाई हामीले कसले हामीले यसलाई
अँ कसैले नि हुन्थ्यो क्या।
आमा चाहिँलाई मात्रै लगेर नानी नलग्दै गयो नि हामी खोज्ने थियौँ नि। नानी नै उठाइदिए खोलेसै लगेपछि त अनि खोज्नु परेन चल्ला मावै।
खोजेर लिएर आएर पनि
अँ ल ल भाइ केही
अनि चाहिँ भिरमा छोड्दै
साम्य भइसकेको कुरो
छैन, अब यो टेन्सन नगर्नु। अब कुरो यति हो, जिन्दगीमा उहाँलाई सम्पर्क नगर्नु क्या है। तपाईँले अब काठमाडौँदेखि आइसकेपछि होइन, काठमाडौँदेखि आइसकेपछि हिजो किन फोन गर्नुभयो क्या तपाईँले? त्यो नगर्नु पर्थ्यो कि हिजो फोन गरेपछि चाहिँ तपाईँले हेर्नु त यस्तो भयो क्या, काठमाडौँदेखि आइरहेको छ, हिजो पनि फोन गर्नुभयो, कहाँ छस् अरे तपाईँले भन्नु, अनि
दशा लागेपछि अब के
ऊ त फ्याँकिदिइसक्यो।
तपाईँले हिजो यहाँ आएर फोन गर्नुभयो नि, त्यहाँदेखि यो भयो क्या, नत्र हुँदैन थियो। तपाईँहरू भाग्नुभयो उता माइत कहाँ कहाँ जानुभयो होइन, त्यस्तो भयो क्या। ल ठिक छ, अब बाँकी कुरा मैले चाहिँ तपाईँको श्रीमानसँग कुरा गरिहालेँ होइन। अब यही हो कुरो है, अनि हान्छ होइन।
संसार खोजेर हामीले नसक।
तर तपाईँ त्यत्रो नानीहरू छोडेर, त्यो बच्चालाई जङ्गलमा छोडेर त्यो के खायो होला, त्यो राति थाहा छ, त्यो सानो त्यो बच्चाले तपाईँको लागि पनि खाना बनाएको रहेछ क्या। आमा आउँछ र हामी सँगै खाना खान्छौँ भनेर सोचेको रहेछ क्या, एक्लो घरमा त्यो पनि। हेर्नु त, तपाईँ आउनु भएन, खाना खाएर कहाँ गएर बस्यो
तिमीहरूले कति दिन बसेको अरे?
एक रात बसेको,
3 दिन बसेको, फेरि नढाँट्ने।
एक रात हो।
होइन? यहाँ भाइ कति कति दिन बसेको?
यहाँ त आएको दिन बस्यौँ, भोलिपल्ट हिँडिहालेको।
अँ ए
भोलिपल्ट
अनि अलिपल्ट 3 दिन बसेको भन्ने सुन्दैछु म।
हजुर,
यहाँ अब त्यो
बिहान यहाँबाट
अनि गाडीमा त जबरजस्ती तैँले तानेर हालेको अरे त रसुवामा।
कहाँ कहाँ म रसी पुगेन, म पोखरी झरेको।
भान्जी यहाँ आऊ त, यहाँ यो नानीले भन्दैछ मम्मी फिर्किँदाखेरि जबरजस्ती गाडीमा जेब्रा हालेर मान्छे तानेर हालेको भनेछस् त।
त्यहाँ म पोखरीसम्म गएको, यिनीहरू तानिन
र जे पनि तैँले तानेर हालेको रहेछ नि गाडीमा।
होइन ताने कि तानेन यहाँ भन्नु तपाईँ, ताने कि तानेन उहाँले?
सँगै बसेर सँगै
भने
त्यो त तानेन होला, खासै याद भएन।
तँलाई के कुन भिडा थिएछ त याद हुँदैन, कहाँतिर त याद हुँदैन, दुईजना मात्रै त याद हुँदैन।
अनि खर्च
खर्च कसको खर्चले गएको?
निकाल पैसा, तँ पैसा यहाँ निकाल, तँलाई खुसी नि त जा।
त्यो नानीहरू जिम्मा दिने।
सुन र पैसा तँ यहाँ निकाल।
सुन कति? सुन कति?
सुन 3 आना 4 आना अरे 2 आना
छ सुन।
यो बहिनी बोल्छ।
कहाँ छ सुन?
यो मान्छेले गाडीमा तानेर हालेको हो कि होइन नानी? यहाँ त गाडीमा तानेको हो कि होइन यो मान्छेले? अङ्कलले
बोक्न पनि नदिएको, आफै बोकेर गाडीमा हालेको।
ए होइन, त्यो झोला त बोकिहाल्छ।
मान्छेले तानेको हो कि होइन?
तानेको अरे ती।
कसले तपाईँलाई तान्यो?
यिनीहरू आउँदा सुरुमा सानो गाडीमा आएको रहेछ। अनि मैले किन सानो गाडीमा भाडा तिर्नु, सानो गाडीमा 700-800 भाडा लिन्छ होइन, बस त मैले चिनेको छु नि त भनेर अनि पोखरीमा झरेर बस भनेर म यताबाट गएको थिएँ नि त, अनि पोखरीबाट आएको हो।
अनि भगाउँदै गर्दा चाहिँ यो नानीहरू देख्दाखेरि यिनीहरूको बुवा कहाँ के होला कस्तो होला सोच्नु भएन त्यतिखेर?
सोचेको अब
कि मायामा पागल भएको हो कि क्या हो?
टाढामा मेरो भाइले पैसा कमाइहाल्यो, मामा भन्दा टाढामा बसेर त्यो अस्ति अनि हाम्रो दाजुहरू त मुनिबाट हिँड्दा त माथि किन ढोका लाएर बसिस अरे घरमा? तँलाई त्यत्रो डर रहेछ मेरो दाजुहरूको, तँलाई त्यहाँ त्यो घरमा तँलाई चिरिन चाहिँ तँलाई भुँडी फुटाउन चाहिँ तँलाई मन लाग्ने सालै।
यहाँ सुन, तँ 10 गते त्यहाँ आएको कि होइन?
दाँत चाहिँ मलाई फुकालेर नि
त्यो चाहिँ 10 गते हो कि 11 गते हो जान्छु।
अनि किन गएको हो अर्का घरमा चाहिँ किन गएको?
जति पाइल हिँड्छ नि त्यो पाइलाको हिसाब सब
यहाँ सुन, यहाँ तपाईँ जानु भएन, तपाईँले चाहिँ किन बोलाएको?
मैले बोला होइन, ऊ आफै जान्छ।
होइन, सुरुमा कसरी भेट भयो उहाँसँग?
उहाँसँग
नम्बर तपाईँले किन दिनुभयो?
गाडीमा काम गर्थ्यो होइन, नम्बर चाहिँ योभन्दा 4-5 महिना अगाडिदेखि नि उसको नम्बर मैले पिठो मकैको पिठो ल्याइदिएँ भनेर दिएको थियो। अनि पिठो पनि लगिदियो। त्यहाँदेखि अनि हाम्रो सम्पर्क पनि थिएन, केही पनि थिएन। अनि अस्ति वैशाखमा म यहाँ भाइको बिहेमा गाईघाट आएँ, त्यहाँदेखि जाँदाखेरि मैले सामानहरू टन्नै लिएर गएको थियो।
चामलहरू टन्नै लिएर गएको भिनाजुले, बर्खा हुन्छ होइन, टन्न चामलहरू लिएर जानु, अब पहाडमा त बर्खा गाडी पुग्दैन।
पैसाले लिएन होला होइन मायाले, तेरो मायाले।
अनि 7 बोरा चामल किनेको भने थोरै भयो, 7 बोरा चामल भनेको।
अनि तपाईँको चाहिँ माया नलाग्ने भए यहाँ तपाईँको चाहिँ माइतीहरूले त्यसरी पठाइदिन्थे।
त्यसले यत्रो नानी अनि
माइतीले होइन, उसले आफैले किनेर आएको।
ए आफैले किनेर
भाइले पैसा विदेशबाट सुन पनि त्यति बेला लाएको,
ए श्रीमानले
मेरो बिहा 6 गते थियो, दिदी 5 गते आई मेरो बिहामा। अनि आउँदाखेरि भिनाजुले भन्नुभयो अब भाइको बिहा पनि खाइयो, बर्खा गाडी पुग्दैन, अब यो गाडीबाट चामल लिएर जानु है भनेर खर्च पठाइदिएको।
खाइयो, पुग्दैन,
जम्मा 48,000 पैसा पठाउनु भएको रहेछ। 28,000 पैसा त्यसले मेरो आँखा अगाडि झिकेको हो।
अनि त्यो पैसा चामल सामल किन्नुभयो, उब्रियो ल होइन, रहल पहल इन्जोय गरियो होइन?
होइन, इन्जोय होइन, त्यतिखेरसम्म यो मान्छेलाई मैले चिनेको पनि थिएन।
चिनेको थिएन। त्यो 15-20 हजार पैसा चाहिँ घरबाट निकालेर लानुभयो होइन? कति 20,000 लानुभयो?
हजुर, 20,000।
अनि त्यो 20,000को इन्जोय गरियो।
20,000, 7,500 सुँगुर बेचेर।
ए अनि तपाईँले घर छोड्दा के खालको मान्छे हो?
पाठा
1300मा
त्यो पाठाको त दिएकै छैन।
दिएको छैन, पाठी पनि तलै छ अरे क्या, पाठी पनि तलै छ।
अब नि होइन, ए भाइले पनि 41,000 पैसा पठाइदिएको
होइन? त्यो पैसा त हाम्रो घर व्यवहारमै खर्च गरे हो।
होइन? लु भन्नु, अब जम्मा पैसा जम्मा खर्च कति भयो? जम्मा तपाईँहरू काठमाडौँ यताउति घुम्नुभयो नि, पैसा कति खर्च भयो? कति सक्नुभयो? त्यो 20,000मा पुग्यो?
सुन पनि बेचेको।
सुन कतिमा बेच्नुभयो?
14,500।
ए 14,500। 20,000 पैसा ल मानु तपाईँको कुरा।
किनेको सुन 14,500मा बेचेर त्यो सुन खुर्काले निकाल।
ल 14,000मा बेचेँ, अब होइन, सुन पैसा दुइटै अब निकाल्नु पऱ्यो नि। अब कति 20,000 पैसा अनि 14,000मा बेचेको होइन? ल 14,000 पैसा, 20 र 14ले कति भयो? 34 भयो। ए 34 भयो। ल 34,000 पैसा भाइ निकाल। अब अर्काको बुढी लगिहाल्यो त।
सुनै किनेर दिँदा पनि हुन्छ।
लु सुनै किन्दा नि भयो।
कत्रो किन्ने हो त?
लु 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 भाइ निकाल अब। किन अब किन चाहिँ लग्यो त नि? त्यो
बहिनीले त भिडियो हेरेर थोरा रोएको होइन, तैँले ठटक हानेछ।
तपाईँले
तेरो छोराछोरी हुँदा तेरो आत्मा कस्तो हुन्थ्यो होला? मेरो भाइलाई त्यस्तै भएर विदेशदेखि कमाएको पैसा उहाँनिर
बहिनी लु दुईजनाले निकाल्नु त बराबर। यो 34,000 पैसा दुईजनाले निकाल्नु, बराबर निकाल्नु। यहाँ तिर्ने, अब तपाईँको श्रीमानलाई तिर्ने हो। त्यो तपाईँको पैसा होइन, त्यो तपाईँले कमाएको होइन त्यो पैसा होइन। लु यहाँ निकाल्नु। ए सुन हो यो?
यो सुन होइन त?
ए
यता गएर उहाँलाई दिनु पर्यो।
त्यही त भन्दैछु त।
खोइ यो सुन हो?
हजुर यो सुन
त्यो होइन, ओरिजिनल सुन हो यो?
ओरिजिनल उसको चाहिँ ओरिजिनल, हाम्रो त होइन सर, यसले किनिदिएको अरे।
उसले अब हाम्रो सुन खाएर त्यो सुन लगाइदिएको रहेछ नि त उसले।
ए यो किनिदिएको हो भाइले?
ऊ आफैले किनेको न, इटारीमा बेच्यो।
ए आफैले किनेको? ग्यारेन्टी
ग्यारेन्टी होइन, यो बजारे नि हो।
बजारे हो। ओरिजिनल चाहिँ ओरिजिनल बेचेर के गरियो?
ग्यारेन्टीलाई त बजारे भन्छ।
के गरियो भन न?
यो माला किनेर ल्याएँ।
ओरिजिनल बेचेर हो? अरू होइन, ओरिजिनल 14,000को सुन बेच्नुभयो, त्यो 20,000 पैसा नि लिएर जानुभयो होइन? त्यो पैसा के गर्नुभयो भने?
त्यो पैसा त्यत्तिकै खर्च भएर सक्यो।
कोसँग खर्च गर्नुभयो?
योसँग
उसँग? अब निकाल्नु न अब त्यो पैसा कसले कमाएको?
बुढाले।
बुढाले? तिर्नु परेन अब। ल निकाल्नु, ल निकाल भाइ, पैसा निकाल न अब, हेरौँ न कति छ।
ल निकाल भाइ, मेरो काम छ।
निकाल न, निकाल्नु न। छैन पैसा?
छैन अहिले।
के यार भाइ यार,
त अर्काको भरमा यसरी गुजुरा चलाएर हिँड्छस्? स्याल
थट तपाईँ मान्छे यार। अब भोलि त्यो यहाँ सुन्नु न, भोलि त यता सुन्नु न, भोलि अब तपाईँ त्यो ड्राइभर के अरे खलासी काम गर्नुहुन्छ होइन गाडीतिर, आउनुहोस् हजुर आउनुहोस् भन्दाखेरि तपाईँलाई मान्छेले चिन्छ यो भिडियो हेरेपछि।
अनि तैँले पनि भनेको थियो नि त मलाई, म काठमाडौँ थिएँ होइन, म काम गर्थेँ। चिन्छ
अनि थ्याट यो भाइ त खत्तम रहेछ भनेर तपाईँ गाडीमा मान्छे नचढ्ला नि फेरि। अब त गाडी साउजीले पनि काम नदेला नि फेरि, हो टेन्सन हुन्छ नि भाइ।
अब त्यो त स्योर अब देखिहाल्छ।
होइन, यसले गाडी फेर्ने थियो, हामीले सम्बन्ध त भएन।
अनि हिजो कहाँ भयो भाइ? भाइ कहाँको भयो? भाइ कहाँ जानुभयो? हिजो राति के के भनेको थियो उहाँले?
यसले यहाँ रेकर्ड छ सर, बोलेर भन्दा
तपाईँले हिजो धम्की दिएपछि मात्रै हामी आएको क्या, नत्र आउँदैन थियौँ क्या।
नभए हामी यसलाई छोडिदिइसकेको मान्छे हो।
छोडिदिइसकेको मान्छे हो।
अनि नहेर्नु, म त्यत्रो काठमाडौँ पुगेर सर आएको होइन, रेकर्ड त गरेर आएको छ।
रेकर्डै छ।
भोलि यसले होइन भन्ला, अब उहाँ कहिले पुग्नु टेलिकममा भनेर।
लु लु सुनौँ त सुनौँ, अँ लु त लु सुनौँ त सुनौँ, के र के चाहिँ भन्नुभएछ? अनि तपाईँ यार अर्काको बुढी पनि भगाउने अनि त्यस्तो नि भन्ने हो यार।
अलि सानोमा छ रेकर्ड त, अलिक ध्यानले सुन्नु है सबै।
सुन्नु न, सुन्नु सुन्नु एकछिन है।
हेलो हजुर भन न।
अँ यसो सुनौँ है, सुनौँ है,
लाग्न न। ए कता बोलिरहनु भएको थियो क्या अहिलेसम्म?
होइन सुनौँ है यहाँ रेकर्ड।
म कतिखेर भनेपछि म
यो तल्लो हो,
हजुर तल्लो हो सर, त्यही हो।
8-9 बजेतिर हामी रसुवा गाडीमा जानु भनेको।
हिजोको रेकर्ड हो यो।
मलाई भने थिइस् र के कामको लागि म जान लागेको हो भनेर मलाई नभनिकन गयो नि। आखिर सबै मेरै हो क्यारे।
अँ अँ
बिहानदेखि रुमबाट निस्केर हिँडेको मान्छे अत्तो पत्तो केही थाहा थिएन मलाई, अनि कहाँदेखि चाहिँ मोबाइल छोडेर हिँड्नु?
एकछिन है, एकछिन है दिदी। अँ अर्काको बुढीलाई पागल नि माछाले भनिरहेको छ यहाँ।
बसेर सुतेर बसेर गएको।
अँ अँ
अनि धुनु त पऱ्यो त नि, आफ्नो लुगा कसले धोइदिन्छ त?
अब त म त अब यसै बिग्रेको उसै बिग्रेको
अँ
दिनैभर फर्काएर बस्छु। तर तँलाई पनि तेरो
होइन उभिनु सक्नु भएन कि दिदी?
खोर जान त बानी परेकै त होस् क्यारे पहिल्यैदेखिको।
यस्तो उभिन त नि तपाईँको श्रीमान उता विदेशमा नि कति वर्ष भइसक्यो क्या
पोइसँग भएको भएदेखि यहाँ तँसँग 12-27 नाटक गरेर बसिरहनु मलाई दिन्थ्यो होला।
म आउँदैछु
भाइ? यो लक खोल्नु त।
नानीहरू लिएर आउनु कि नलिकन आउनु? नानीहरू
अब अस्ति पनि लिएरै आएको।
अनि अहिले चाहिँ लिएर आउनु कि नलिकन आउनु?
अँ एकछिन एकछिन।
नलिकन आउनु।
अँ
मलाई भोलि अहिले कहाँ छ?
सुन्नु न, अब यहाँ मैले कुरा सुनेँ कि भाइ, एकछिन उहाँलाई त के अरे आज त्यो बच्चा नलिई आइज भनेको रहेछ होइन, नलिआउनु भनेछ नि त होइन?
त्यो आफैले भनेको थियो लिएर आउनु नल्याउनु भनेको थियो, मैले नल्याउनु।
अँ नलिआउनु भनेको छ, त्यो बच्चा कहाँ राख्ने अब?
त्यो आफैले म त यहाँ छु भनेर भनेको थिएन सुरुमा त, म गाउँ गइसकेँ भन्दै थियो।
एकछिन हो कि उहाँले त सोधेछ, उहाँले भनेछ बच्चाहरू पनि छ लिएर आउनु कि नल्याउनु भनेछ होइन? अनि तपाईँले त नलिई आइज भन्नुभएछ। त्यो बच्चाहरू कहाँ?